यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
Hello, म जेम्स तामाङ तपाईँको अगाडि फेरि उपस्थित भएको छु परमेश्वरको वचन लिएर। अनि यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। साँचो शान्ति, साँचो आनन्द, साँचो सान्त्वना, उत्साह र साँचो आशा चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ। अनि त्यही वचन यी सबै मिठो मिठो कुराहरूले, मिठो प्रतिज्ञाहरूले भरिएको वचन लिएर म तपाईँको अगाडि उपस्थित भएको छु। यदि यो वचनले तपाईँ आशिषित बन्नुभयो भने यो वचनलाई अरूहरू कहाँ पनि तपाईँले सेयर गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित बन्नुभयो त्यसरी नै अरूहरू पनि आशिषित बन्नुभएको होस् भनेर। आज संसार त्रसित अवस्थामा छ। त्रास, डर, अन्यलता, अशान्ति, निराशा फैलिराखेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, यी सबै कुराहरूको उपाय, यी सबै कुराहरूलाई जित्ने, यी सबै कुराहरूभन्दा अर्को एउटा मिठो कुरा, जुन कुरा कम्ती फैलिएको छ तर खासमा बढी फैलिनु पर्ने थियो, त्यो चाहिँ परमप्रभुको करुणा हो। अनि यो करुणाको न्युज लिएर म तपाईँको अगाडि आएको छु। सायद तपाईँ पनि डरमा हुनुहुन्छ होला। यो वचनलाई तपाईँले अन्तिमसम्म बसेर सुन्नुभयो भने तपाईँको हृदयमा एक प्रकारको शान्ति, एक प्रकारको आनन्द, एक प्रकारको आशा तपाईँले प्राप्त गर्नुहुनेछ। अनि यो चाहिँ डिभाइन होप हो, यो चाहिँ ईश्वरीय आशा हो, ईश्वरीय आनन्द हो अनि ईश्वरीय शान्ति हो, जुन शान्ति तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ। अनि त्यही शान्तिलाई, त्यही आशालाई, त्यही आनन्दलाई अहिले म तपाईँसँग बाँड्न चाहन्छु। धेरैजना मानिसहरू जोहरू हाम्रो युट्युबको वचनहरू सुनेर आशिषित भइराख्नु भएको छ, उहाँहरूले मलाई विभिन्न प्रार्थनाको विषयहरू पठाउनु भएको छ। अनि विशेष गरिकन यो कोरोनाबाट कसरी बच्ने भनेर उहाँहरूले मलाई विभिन्न प्रश्नहरू सोध्नु भएको छ। आजको वचनमा म तपाईँलाई यो कोरोना भाइरसको यो महामारीबाट, यो सङ्क्रमणबाट बच्ने बाइबलीय तरिकाहरू आज म तपाईँलाई बताउन चाहन्छु। कतिवटा शारीरिक तरिकाहरू छ डक्टरहरूले दिने, तिनीहरूलाई पनि तपाईँले नेग्लेक्ट गर्नुहोस् भन्ने म चाहन्न। जस्तै साबुन पानीले हात धुने, अनि भिडभाडमा नजाने, सतर्कता अपनाउनु, आफू पनि बच्ने, अरूलाई पनि बचाउने, अरूलाई लागेको छ भने आफूमा नलागोस्, आफूलाई लागेको छ भने अरूलाई नलागोस्, यो एक अर्कालाई बचाउने सतर्कता अपनाउनु यो ठिकै छ। तर म तपाईँलाई बताउन चाहन्छु, यतिले मात्रै पुग्दैन। योभन्दा पनि कति माथिल्लो लेभलको सुरक्षा परमेश्वरले तपाईँ र मेरो निम्ति तयार गरिराख्नु भएको छ। अनि त्यो सुरक्षा आज तपाईँसँग म बाँड्न चाहन्छु। एक नम्बर म तपाईँलाई बताउन चाहन्छु, ठिक कुरा सुन्नुहोस्। सुनाइबाट विश्वास आउँछ। वचनले यही भन्छ, सुनाइबाट विश्वास आउँछ। तपाईँले कतिवटा ठिक न्युजहरू जस्तै संसारमा के भइराखेको छ भनेर अपडेट लिनु त्यो राम्रै हो, तर तपाईँ 24 घन्टा टेलिभिजनको न्युजहरू सुन्नुहुन्छ, युट्युबको न्युजहरू सुन्नुहुन्छ, रेडियोको न्युजहरू सुन्नुहुन्छ, फेसबुकको न्युजहरू हेर्नुहुन्छ, पढ्नुहुन्छ, यहाँ यति मान्छे मऱ्यो रे, यहाँ यति मान्छेलाई लाग्यो रे, यहाँ यति मान्छे सिरियस छ रे। तपाईँ 24 घन्टा त्यो न्युजहरू बढी हेर्नुहुन्छ। बिहान उठेर फेसबुकमा न्युजहरू हेर्नुहुन्छ, होइन? अनि दिनैभरि एकपछि अर्को न्युजहरू तपाईँ हेर्नुहुन्छ भने यसले तपाईँको हृदयमा विश्वास ल्याउँछ। त्यो चाहिँ नेगेटिभ विश्वास ल्याउँछ, नकारात्मक विश्वास ल्याउँछ। अनि त्यो नकारात्मक विश्वासको नाम चाहिँ डर हो। म तपाईँलाई बताउन चाहन्छु, कोरोनाले भन्दा छिटो यो डरले तपाईँलाई मार्छ। त्यो भएको कारणले गर्दाखेरि विशेष नेपालको केसमा तपाईँले हेर्नुभयो भने अहिलेसम्म कोरोना भाइरस आइसकेको छैन अथवा नेपालमा कुनै पनि त्यस्तो केसहरू भेटेको छैन, तर मानिसहरू डराइराखेको अवस्था छ, त्रसित भइराखेको अवस्था छ। अहिलेसम्म कोरोना भाइरस भित्रिसकेको छैन, मास्क सिद्धियो रे बजारमा, कोरोना भाइरस नै भित्रियो भने अब के के सिद्धिन्छ होला? यसको मतलब मानिसहरू त्रसित छ, यसको मतलब मानिसहरू डराइराखेको छ, किनभने यो नेगेटिभ न्युजहरू बढी भाइरल भइराखेको छ। हो कि होइन थाहा पनि छैन, तर मान्छे मर्यो भनेर, यो भयो त्यो भयो भनेर दुनियाँ दिवाना न्युजहरू छरिराखेको छ। अनि यो न्युजले हरेकको हृदयमा एक प्रकारको त्रास पैदा गरेको छ, डर पैदा गरेको छ, नेगेटिभ फेथ पैदा गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सायद तपाईँले पनि सुन्नु भएको होला अनि तपाईँ पनि डराइराख्नु भएको होला। डराइराखेको अवस्थामा चाहिँ परमेश्वरको वचनले काम गर्दैन। तपाईँको निम्ति सबभन्दा शक्तिशाली औषधि, तपाईँको सुरक्षा परमेश्वरको वचन हो, जहाँ यस्तो लेखिएको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यो वचनले तपाईँको जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ भने यो वचनले तपाईँको हृदयमा विश्वास पैदा गरेको हुनुपर्छ। यो वचनलाई तपाईँले आफ्नो मुखबाट घोषणा गरेको हुनुपर्छ अनि यो वचनको प्रतिज्ञामा तपाईँ स्ट्यान्ड भएको हुनुपर्छ, उभिएको हुनुपर्छ, स्थिर बसेको हुनुपर्छ। सुरुमा चाहिँ तपाईँले यो वचनलाई ठिक ढङ्गले सुनेको हुनुपर्छ। पहिलो उपाय यो महामारीबाट बच्ने, यो कोरोना भाइरसबाट बच्ने पहिलो बाइबलीय उपाय, बाइबलीय तरिका भनेको चाहिँ ठिक वचन सुन्नुहोस्, जसले तपाईँको हृदयमा ठिक कुराहरू ल्याउँछ अनि ठिक विश्वास पैदा गर्छ अनि तपाईँ डरलाई जित्न सक्नुहुन्छ। नडराउनुहोस्। डरमा विश्वासले काम गर्दैन। डर र विश्वास सँगसँगै जाँदैन। कि तपाईँ डरले जिउनुहुन्छ कि तपाईँ विश्वासले जिउनुहुन्छ। हामी चाहिँ डरले होइन, हामी चाहिँ विश्वासले जिउने मानिसहरू हुनुपर्छ। पहिलो तरिका म तपाईँलाई यही बताउन चाहन्छु, जस्तो पाए त्यस्तै खबरहरू पढ्ने अनि विश्वास गर्ने यो तपाईँको आदत छ भने आजैबाट छोडिदिनुहोस्। हरेक बिहान उठेर बरु भजन सङ्ग्रह 91 पल्टाउनुहोस्। यहाँ जम्मा 16वटा पदहरू छ, तर यति मिठो मिठो सुरक्षाको प्रतिज्ञाहरू छ, तपाईँले पढ्नुहोस्, चर्को स्वरमा पढ्नुहोस् अनि अन्त कता लेखिएको छ सुरक्षाको प्रतिज्ञाहरू खोज्नुहोस् अनि ठिक प्रभुको जनहरूलाई सुन्ने गर्नुहोस्, जोहरूले ठिक येशूको प्रकाश, येशू केन्द्रित वचन बाँड्ने, येशूलाई फोकस्ड गरेर वचन बाँड्ने प्रचारकहरूलाई अनि उनीहरूको वचनहरूलाई तपाईँले सुन्ने गर्नुहोस्, जोहरूलाई सुनेर तपाईँको हृदयमा एक प्रकारको आनन्द, एक प्रकारको शान्ति, एक प्रकारको हिम्मत आओस्। यो महामारीबाट बच्ने पहिलो उपाय भनेको यही नै हो, तपाईँले ठिक कुरा सुन्नुपर्छ। तपाईँ डराउनु भयो भने कोरोनाले मात्र होइन, तपाईँलाई अरू धेरै रोगहरूले छुन्छ, तर तपाईँ डराउनु भएन र परमप्रभुको वचनमा स्ट्यान्ड बस्नुभयो भने कुनै कोरोनाले, कुनै सोरोनाले, कुनै महामारीले, कुनै घातक रूढीले तपाईँलाई छुन सक्ने छैन। किनकि वचनमा यस्तो लेखिएको छ, तिम्रो सायद तपाईँको आँखाले त्यो भाइरस देखेको छैन होला, don't worry, स्वर्गदूत छ हामीसँग। स्वर्गदूतलाई पनि हामी हाम्रो आँखाले देख्दैनौँ। वचनले भन्छ स्वर्गदूतलाई उहाँले आज्ञा दिनुहुनेछ। इनफ्याक्ट उहाँले दिइसक्नु भएको छ। हामीले नदेखे तापनि त्यो भाइरसहरूबाट स्वर्गदूतले हामीलाई सुरक्षा दिन्छ। तपाईँ र मेरो काम चाहिँ शान्तिमा, आनन्दमा। एउटा पोइन्ट फेरि रिपिट गर्छु, नडराउनुहोस्। दाउदले झैँ भन्न सिक्नुहोस्, जसले यसरी भने, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म डराउने छैन। से दाउदले के भन्दैछ? म डराउने छैन। किन? किनकि परमेश्वर दाउदको साथमा छ, परमेश्वरको करार दाउदसँग छ भन्ने कुरामा दाउद निश्चित छ। परमेश्वर दाउदसँग हुनुहुन्छ, परमेश्वरको करार दाउदसँग छ भन्ने कुरामा दाउद ढुक्क छ। त्यसरी नै आज हामी ढुक्क हुनु परेको छ। उहाँले वचनमा प्रतिज्ञा दिनुभएको छ, उहाँको करार मसँग छ, उहाँको वचनको प्रतिज्ञा मसँग छ, म येशूभित्र छु र म सुरक्षित छु। म फेरि भन्छु, नडराउनुहोस्। बाइबलले यसरी भन्छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। हामी डराउने छैनौँ किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। हामी डराउने छैनौँ किनकि परमेश्वरको सुरक्षा हामीसँग छ। हामी येशूभित्र छौँ, हामी सुरक्षित छौँ। इनफ्याक्ट येशू नै हाम्रो सुरक्षा हुनुहुन्छ। 2 नम्बर पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, यो कोरोनाबाट कसरी बच्ने, यो भाइरसबाट हामी कसरी बच्ने। वचनको प्रतिज्ञाहरूलाई हामीले हाम्रो मुखबाट यो परिस्थितिहरूमाथि हामीले घोषणा गरिराख्नुपर्छ। विश्वास चाहिँ पहिला हृदयमा आउँछ अनि मुखबाट प्रकट हुन्छ। परमेश्वरको वचनमा के लेखिएको छ, के प्रतिज्ञा गरिएको छ, त्यो प्रतिज्ञालाई हृदयमा विश्वास गर्नुहोस् अनि त्यतिमै सीमित नराख्नुहोस्, त्यसलाई मुखले भनिराख्नुहोस्, घोषणा गरिराख्नुहोस्। वचनमा यसरी भन्छ, प्रभु येशू स्वयंले साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हामीले हृदयमा विश्वास गरेर हुन्छ भन्ने जानेर मुखले बोल्यौँ भने हाम्रो निम्ति त्यस्तै हुनेछ। त्यो भएको कारणले गर्दाखेरि वचनमा त लेखिएको छ, हाम्रो कुनै अनिष्ट हुने छैन, हाम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। म तपाईँलाई फेरि भन्छु, यो वचनले तपाईँको हृदयमा काम गर्नको लागि एक नम्बर तपाईँ डराउनु भएन, दुई नम्बर तपाईँले यो वचनलाई आफ्नो हृदयमा राख्ने, विश्वास गर्ने अनि मुखले घोषणा गर्ने, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, म डराउने छैन। तपाईँले यसरी घोषणा गर्न सक्नुहुन्छ, 1000 जना मेरो नजिक लोट्लान् र मेरो दाहिने हाततर्फ 10,000 जना, तर त्यो मेरो नजिक आउने छैन। मैले यहाँनिर भन्न खोजेको प्रिय, तपाईँको बोलीमा पावर छ, शक्ति छ। जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ। यो शक्ति भएको जिब्रोलाई यति बेला हामीले ठिक ढङ्गले चलाउनु परेको छ। ओहो मलाई लाग्छ होला, ओहो मेरो परिवारलाई लाग्छ होला, ओहो अब अनिकाल हुन्छ होला, ओहो अब चाहिँ गाह्रो हुने भयो। यो नेगेटिभ वर्डहरू नबोल्नुहोस्। हामी उहाँमा भरोसा गर्ने, उहाँमा विश्वास गर्ने, उहाँको सन्तानहरू, उहाँको करारको मानिसहरू, उहाँको राज्यको नागरिकहरू, हामीले यसरी बोलेको मिल्दैन अनि सुहाउँदैन। हामीले भन्नुपर्ने चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हामीले भन्नुपर्ने चाहिँ म डराउने छैन। हामीले भन्नुपर्ने चाहिँ उहाँले स्वर्गदूतहरू खटाउनुहुनेछ। हामीले भन्नुपर्ने चाहिँ लामो आयु दिएर उहाँले मलाई सन्तुष्ट पार्नुहुनेछ। हामीले भन्नुपर्ने चाहिँ मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन। हामी विश्वासमा दरिलो हुनुपर्ने समय हो यो। हाम्रो विश्वासलाई खुवाउने समय हो यो। विश्वासलाई खुवाउने चाहिँ प्रभुको वचन हो। ठिक वचन सुन्नुहोस्, ठिक खबर सुन्नुहोस्, ठिक कुराहरू पढ्नुहोस्, अनि तपाईँको हृदयमा ठिक कुरा आउँछ, मुखले ठिक कुराहरू बोल्नुहोस्। जसै तपाईँले हृदयमा जस्तो विश्वास गर्नुहुन्छ, जस्तो बोल्नुहुन्छ, त्यस्तै हुनेछ भनेर, त्यस्तै भइसकेको छ भन्ने जानेर निश्चिन्त भएर अगाडि बढ्नुहोस्। कतिवटा सतर्कता अपनाउनु पर्ने कुराहरू छ, जस्तै हात राम्रोसँग साबुनले धुने, भिडभाडमा नजाने, अनि यी कुराहरू तपाईँले अपनाउनुहोस्, आफ्नो ठाउँमा छ, यो राम्रो कुराहरू हो। तर यतिले मात्रै हामीलाई सुरक्षा दिँदैन। ओरिजिनल हाम्रो साबुन, ओरिजिनल हाम्रो सेनिटाइजर चाहिँ ख्रिस्ट येशू अनि उहाँको वचन हो। ओरिजिनल हामीलाई सुरक्षा दिने चाहिँ प्रभुको वचनले हो। अनि प्रभुको वचन हामीसँग छ, हामी किन डराउने? प्रभुको प्रतिज्ञा हामीसँग छ, हामी किन डराउने? प्रेम म तपाईँलाई बताउन चाहन्छु, नडराउनुहोस्, हृदयमा प्रभुको वचन विश्वास गर्नुहोस्, मुखबाट प्रभुको वचन बोलिराख्नुहोस्, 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 भन्नुहोस्। संसार अनिकालतर्फ बढिराखेको होला, तर म सहकालतिर बढ्नेछु, म प्रशस्ततामा जिउनेछु, म शान्तिमा जिउनेछु। यो कोरोना अहिले जुन यो परिस्थिति छ, यसको रिजन के हो सायद तपाईँलाई थाहा छैन होला, यसको रिजल्ट के हुन्छ सायद संसारमा तपाईँलाई थाहा छैन होला, तर यति चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, तपाईँको भविष्य उहाँमा सुरक्षित छ। He knows तपाईँको भविष्य के हुन्छ भनेर। अनि यर्मिया 29:11 तपाईँको भविष्य उहाँले ठिक बनाइराख्नु भएको छ। तपाईँ डराउनु भएन भने, तपाईँले आफ्नो विश्वासलाई ठिक ढङ्गले बिल्डअप गर्नुभयो अनि आफ्नो विश्वासलाई ठिक तरिकाले चलाउनु भयो भने म तपाईँलाई यो ग्यारेन्टी गर्न सक्छु, हो संसार त अहिले एकदमै डरलाग्दो भइराखेको अवस्थामा छ, आउने दिनमा यो अझै डरलाग्दो भएर जानेछ, तर जति नै डरलाग्दो भएर जाओस् न, हामी चाहिँ सुरक्षित छौँ। प्रभुको वचनले यसरी भन्छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हामी सर्वशक्तिमानको छत्र छायामुनि छौँ अनि यो सर्वशक्तिमानको छत्र छायामुनि कुनै रूढीले, कुनै घातक रूढीले, कुनै महामारीले, कुनै कोरोना सोरोनाले तपाईँलाई छुन सक्ने छैन। यो भजन सङ्ग्रह 91 को यो लेखकले यसरी भन्छ, परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। के तपाईँ भन्न सक्नुहुन्छ, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, उहाँमाथि म भरोसा राख्छु, म सुरक्षित छु, म आशिषित छु, म जयवन्त छु, म फलवन्त छु, म विजेताभन्दा अझ महान छु। यदि तपाईँ यो भन्न सक्नुहुन्छ र उहाँमा भरोसा राख्न सक्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ।
म फेरि भन्छु, यदि तपाईँ परमेश्वरको बारेमा ठिक कुरा बोल्न सक्नुहुन्छ यो परिस्थितिमा, यो अवस्थामा तपाईँ परमेश्वरको बारेमा असल कुरा भन्न सक्नुहुन्छ, उहाँ मेरो यहोवा यिरे हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ, उहाँले पुर्याउनुहुन्छ, उहाँले बचाउनुहुन्छ, उहाँले निको पार्नुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ र उहाँमा भरोसा गर्न सक्नुहुन्छ भने यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। आज धेरैजनाले चाहिँ यो भन्न सक्दैन। प्रभुको वचनमा एउटा छ, तर उनीहरूको मुखले चाहिँ ला चाइनामा यस्तो भयो रे, ला इटलीमा यस्तो भयो रे, ला जर्मनीमा यस्तो भयो रे, ला अस्ट्रेलियामा पनि भयो रे, लौ इन्डियामा पनि भयो रे, अब नेपालमा पनि हुनेवालामा छ रे, लो अब के गर्ने होला, अब ग्यास खोज्नु पर्यो, अब चामल खोज्नु पर्यो, ओहो अब चाहिँ घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो। डराएर प्रार्थना गरेर हुँदैन। हामी चाहिँ ढुक्क हुन सिक्नुपर्छ, ढुक्क हुन जान्नुपर्छ। आज खास मैले तपाईँलाई यो उत्साह दिन खोजेको, संसारमा अहिले त्रास फैलिराखेको छ, कोरोना फैलिराखेको छ, खासमा शान्ति फैलिनु परेको छ, करुणा फैलिनु परेको छ। अनि यो शान्ति र करुणा चाहिँ परमेश्वरबाट मात्रै आउँछ, उहाँको वचनबाट मात्रै आउँछ। ल त तपाईँको लागि मेरो प्रार्थना यही छ। विशेष गरिकन अहिले अब सायद प्राय मानिसहरू घरमा होला, आफ्नो फ्यामिलीसँग ठिक समय बिताउनुहोस्, परमेश्वरसँग ठिक समय बिताउनुहोस्, अनि मण्डली पनि जान नछोड्नुहोस्। विशेष नेपालको केसमा अब 25 जनाभन्दा बढी एक ठाउँमा भेला हुन नपाउने भन्ने नियमहरू राखेको छ। जसरी हुन्छ जो 25 जना भन्दा कम्ती चाहिँ भेट्नको लागि अनुमति छ, भेट्न चाहिँ नछोड्नुहोस्। बाइबलले एकअर्कालाई भेट भन्छ, एकअर्कालाई नभेट भन्नु चाहिँ यो अन्धकारको कुरा हो, यो बाइबल विरोधी कुरा हो। अनि यो कुरालाई हामीले काट्नुपर्छ। हो, अब नेपाल सरकारले 25 जनाभन्दा धेरै नभेट भनेको छ। विशेष हामीले अब हाम्रो सरकारको यो नियमलाई हामीले आदर गर्नुपर्छ, मान्नुपर्छ, अरूहरूको सुरक्षाको खातिर पनि हो। 25 जनाभन्दा बढी चाहिँ हामी एकै ठाउँमा भिडभाड भएर सेवा सङ्गति अब गर्न नमिले तापनि सानो सानो झुन्डहरूमा चाहिँ भेट हुन नछोडौँ। यो कोरोनाबाट कसरी बच्ने सुन्नुहोस्, संसारको तरिका जेसुकै होला, एक्लै घरभित्र लुकेर बाइबलले चाहिँ हामीलाई एकसाथ भेला हुन नछोडा भन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, सेवा सङ्गति तपाईँले 2-3 महिना म सङ्गति जान्न, 2-3 महिना म कसलाई पनि भेट्दिनँ, यसरी हुँदैन। हो, भिडभाडमा नजानु छुट्टै कुरा छ, ठुलो हुलमुलमा सङ्गति नगर्नु छुट्टै कुरा छ, तर सानो सानो झुन्डहरूमा चाहिँ तपाईँ भेट गर्नुहोस्, किनकि सुनेर विश्वास आउँछ। तपाईँले वचन सुन्नुपर्छ, वचन सिक्नुपर्छ, वचन जान्नुपर्छ, एकअर्कालाई भेट्नुपर्छ, एकअर्कालाई उत्साह दिनुपर्छ, एकअर्काको बोझ उठाउनुपर्छ, एकअर्कालाई हौसला दिनुपर्छ, एकअर्कालाई प्रार्थना गर्नुपर्छ। सायद तपाईँलाई प्रार्थना चाहिएको होला, अरूहरू आओस् भन्ने तपाईँ चाहनुहुन्छ, यति बेला अरूलाई प्रार्थना चाहिएको पनि हुनसक्छ, तपाईँ जानुपर्छ। भेटघाट चाहिँ तपाईँले नछोड्नुहोस्, सेवा सङ्गति चाहिँ तपाईँले नछोड्नुहोस्, किनकि विश्वासमा बलियो हुनको लागि, विश्वासमा बढ्नको लागि हामीलाई एक अर्का पनि चाहिन्छ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जस्तै तपाईँ घरमा बस्नुहुन्छ, यो परिस्थितिमा घरमै तपाईँले सङ्गति गर्न सक्नुहुन्छ फ्यामिली बसेर। अनि स्पेसली घरमा सङ्गति गर्दाखेरि प्रभुको वचन, सुरक्षाको वचनहरू पढ्ने, सुरक्षाको लागि प्रार्थना गर्ने, सुरक्षाको लागि धन्यवाद दिने, सुरक्षाको लागि प्रशंसा गर्ने। अनि त्यति मात्रै होइन, सँगै बसेर विशेष गरिकन प्रभु भोज तपाईँले लिने गर्नुहोस्। सुरक्षाको करार, आशिषको करार, हामी ख्रीष्टसँग एक भएका छौँ, हामी ख्रीष्टको भएका छौँ, ख्रीष्टले खानुभएको कोराको चोटले हामी निको भएका छौँ, ख्रीष्टले बगाउनु भएको रगतले हामी आशिषित भएका छौँ, हामी धर्मी भएका छौँ। यो घोषणा गर्नु चाहिँ वास्तवमा प्रभु भोज लिनु हो। त्यो भएको कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ सँगै फ्यामिली भेला भएर प्रार्थना गर्नुहोस्, सङ्गति गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभु भोज लिनुहोस्। अनि प्रभु भोज लिँदाखेरि तपाईँको घरको सानो नानीहरूलाई पनि तपाईँले नछुटाउनुहोस्। यति बेला सबैभन्दा पावरफुल औषधि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, कोरोना भाइरसको, सोरोना भाइरसको, अरू विभिन्न रोग महामारीको प्रभुको शरीर र प्रभुको रगत हो। अनि यो प्रभुको शरीर र प्रभुको रगतमा हामी सबैजना सँगै सहभागी हुनु एकदमै राम्रो हुन्छ, आशिषित हुन्छ। घरमा सङ्गति गर्दाखेरि बुढाबुढी र ठुलोहरू चाहिँ प्रभुभोज खाने, बच्चाहरूलाई चाहिँ प्रभुभोजबाट वञ्चित गर्ने, यो होइन। सबै फ्यामिली, हामी सबै एक हौँ, हामी सबै ख्रिस्टको हौँ। ख्रिस्ट हाम्रो बीचमा हुनुहुन्छ। अनि यसरी ख्रिस्टको त्यो शरीरमा, ख्रिस्टको त्यो रगतमा सबैजना एकसाथ सहभागी हुनुहोस्। यो कोरोना भाइरसबाट बच्ने एउटा एकदमै पावरफुल वेपन, हतियार या मेडिसिन चाहिँ प्रभु भोज हो। त्यो भएको कारणले गर्दाखेरि प्रभु भोज पनि लिने गर्नुहोस्। अनि मैले तपाईँलाई भनेको यी कुराहरूलाई तपाईँले यो अवस्थामा, यो परिस्थितिमा परिवारसँगै बसेर यो भिडियो हेर्नुहोस्। तपाईँले हेर्नुभयो भने परिवारलाई पनि ल्याएर सँगै देखाउनुहोस्। अनि सबैजना बसेर, अनि मैले कतिवटा कुराहरू तपाईँलाई भने, यो कुरालाई तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, संसार तलतिर जाँदैछ, तपाईँ माथितिर जानुहुनेछ। संसार अन्धकारमा बढिरहेछ, तपाईँ ज्योतिमा बढ्नुहुनेछ, तपाईँ अझै उचाइमा पुग्नुहुनेछ। कोरोनाले तपाईँलाई छुने छैन, कोरोनाको प्रभावले तपाईँलाई छुने छैन, कोरोनाको असरले तपाईँलाई छुने छैन। तपाईँको बिजनेस डाउन हुने छैन, तपाईँको फाइनेन्स डाउन हुने छैन, तपाईँको हेल्थ डाउन हुने छैन। सबै कुराहरू ब्यालेन्समा बस्नेछ, किनकि प्रभुको वचन र वचनको प्रतिज्ञा तपाईँसँग छ। प्रभुले धेरै अनुग्रह गरून्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।